पर्छ यस्तो। दुना।
खोल न छात्री। खोल न तिमीले। जान्दैन नि बहिनीले।
आज चाहिँ के, हामी चाहिँ किन आएको खास चाहिँ भन्दाखेरि चाहिँ नि, यता हाम्रो यहाँ भाउजू, दादा भाउजूले चाहिँ घर बनाउनु आँट्नु भएको छ नि त होइन, नयाँ घर। नो अरे। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड इभिनिङ। अहिले चाहिँ यस्तै 4, 4:30हरू भइसक्यो हो इभिनिङको। अन्त हामी चाहिँ शिव मन्दिर जानु आँटेको छु आज चाहिँ हो। आज चाहिँ त्यही भिडियो हुन्छ हाम्रो कि हामी शिव मन्दिर जाँदैछु हो, मम्मी, म अन्त नानी जाँदैछु। अन्त किन जाँदैछु त्यो चाहिँ अब त्यहीँ पुगेर तपाईँले थाहा पाउनुहुन्छ हो। अनि त्यहीँ पुगेर थाहा पाउनुहुन्छ हो। सो मम्मी, म, नानी चाहिँ स्कुटीमा जाने नि त हो, त्यही भएर चाहिँ ढिलो ढिलो गएको।
भाउजू त सिलगढी बोला अरे हो ब्याङ्कले। त्यहाँ जान्छ अरे, चाबी सानबीको जुत्ता राखेकोमा छ ल भन्छ। कसले बोलायो?
मैले चाहिँ आन्टीलाई 1 किलो मासु ल्याइदिएको छु आज चाहिँ हो। अब बाबा र सावनलाई चाहिँ आन्टीले मेजबान गर्छ आज हो, खाना बनाइदिनुहुन्छ। बाबा पनि ढोकभेट जानुभएको छ, त्यही भएर नभए बाबाले आफै पकाउनुहुन्थ्यो है। हामीले चाहिँ अझै नयाँ कुर्ता लाउनु भएको छ है, दामी देखेँ त यो कलरले। घडी लाउनु भएन होला।
ए, लाउदिनुहोस्।
खै अलिकति पर जानु त।
नानीसँग उयो हुन्छ।
पोते निकाल्नु न।
नानीसँग क्या घरले साह्रो बिगार्छ।
ल, मजाको देखेँ कलर। ल, सो अब चाहिँ हामी हिँडेको हो, स्कुटीमा जानुपर्छ नि त, हावाहरू लाग्छ, त्यही भएर चाहिँ बाबालाई पनि पर्खिन हामीले, नभए चाहिँ बाबा आएर मात्रै जाउँ सोचेको थिएँ। अब चाहिँ ए, अनि यहाँ चाहिँ छ सामान है, एक दिनको लागि भए पनि सामान त लानु पर्यो, नानीकै बेसी छ हाम्रो भन्दा पनि।
झोलाहरू।
यो चाहिँ लुगा, अनि यहाँ चाहिँ छ मिठाई, बाटोतिर नरोक्ने, घरबाट लगेको, घरमै थियो नि त हो, त्यही भएर। ला, के गरेको? ठेलेको हेर्नु न।
बोक्यो बेल्ट।
छ, डिक्कीमा छ। अहिले त तपाईँ पक्रिनु। हेर्नु त, यस्तो छ। अहिले नि म अब चाहिँ हो, नानी चाहिँ पछ्याइसक्यो हो, चप्पल लाउनु पऱ्यो नि। अब चाहिँ हामी हिँडेको, छोरी चाहिँ हेर्नु नि त, आम्मामा। कपाल के हो त्यस्तो? लु, टोपी लगाऊ, टोपी। टोपी लगायो भने मात्रै जाने ल। थापेको हेर्नु न अब चाहिँ। चस्मा पनि लगाऊ।
By by. By.
By गरिदिनु मुमालाई। लु, बाई आन्टी।
बाई बाई। ल, याद गर।
भोलि आइहाल्छु, हामी चाहिँ एक दिनको लागि गएको है। लु, हिँडे। गाइस, हामी चाहिँ बल्ल आइपुग्यो हो। नानीले त्यो यस्तो हत्तु पारेको छु हो।
हत्तु नि, मेरो हातै खत्तरै पार्यो।
हत्तु हत्तु बाटोमा रोक्दै, दुध खिलाउँदै हो, त्यसरी आइपुग्यौँ। यहाँ अहिले खेल्दैछ। हुन्छ नानी। अन्त भाउजू चाहिँ हुनुहुन्न रहेछ हो, भाउजू चाहिँ एकछिन बजार जानुभएको छ अरे हो, ए ब्याङ्क जानुभएको छ अरे, ब्याङ्कको कामले। सानबी ट्युसन गएको रहेछ। 6 बज्यो, अब आउँछ होला हौ सानबी है, आउने बेला भयो होला हो। सो ऊ आएर देखाउँछु अब। के गर्नुभएको छोरी? कपाल बाँधिदिउँ? ए, को आउनुभएछ र?
आम्मै, मेरो ठुलो नातिनी आएछ हौ।
खै, जेउ गरिदेऊ।
आम्मै, ठुली ठुली भाग्यमानी।
भाग्यमानी। बहिनी खै, बहिनी खै, बहिनीले तिमीलाई जिउ गर्छ ल। बहिनी, नानालाई जिउ गर त। खै, जिउ गर। हात, दुईटा हातले, हात जोडेर। घोप्टो चाहिँ कसले पर्छ यस्तो? दुना।
मेरो नातिनीको मिठाई।
मिठाई पाइहाल्यो अब आउने बित्तिकै हो।
दिनुहोस्। दिदीबहिनीको
thank you भन्देऊ न मम्मीलाई। इक्जाम कस्तो हुँदैछ सानबी? सानबीको चाहिँ इक्जाम चल्दैछ हो।
फर्स्ट हुनु। ठुलो ठुलो बहिनी निस्क्यो।
भोलि के छ? भोलि के छ?
जुस खाऊ न। लुती।
मम्मीले चाहिँ यहाँ अन्डा र भात बनाइदिनु भयो नातिनीहरूलाई।
अब
अनि आलु मात्रै खान्छ हो। सानबी, लु मामा पनि खानु आऊ। लु, हेलो गाइज भनिदेऊ न। खै हेलो गाइज भनिदिएको?
Hello guys.
अनि के गर्नु आँटेको भनिदेऊ न त।
म चाहिँ खाना खानु आँटेको।
तातो भएछ नि। लु तिमी पनि बस न त यहाँ।
चम्चीले खान्छ कि हातले? हाँ? चम्ची।
तिमी चम्चीले खायो भने बहिनीले पनि चम्ची माग्छ हेर ल। आथा भयो। फु गर न, फु गर्दै खाऊ न त। यो यिनीहरूको अर्कै चम्ची थियो त खै।
खोइ।
त्यो उयो न। सानबी आयो बहिनी खिलाइदिनु तिमीलाई। अलिक अलिक यस्तो मुनि भएर आँ गरिदेऊ न। खाऊ न, खाऊ। खाऊ न, ऊ दिँदैछ। ला, झरेन नि। खिलाउनु गएको होइन नि त्यहाँनिर। नाना भन।
नाना भन।
अनि नाना भन्यो नि।
माम भन्नु थाल्यो। खोल न छात्री। खोल न तिमीले। जान्दैन नि बहिनीले। एउटै छात्रीमा।
So hello, good morning guys हो। अहिले चाहिँ बिहान भयो, ढिलो ढिलो उठाइ भयो हो। ढिलो भन्दा पनि 7, 7:30हरू भइसकेको छ। अन्त भाउजू मम्मी चाहिँ उता पूजामा गइसक्यो। आज चाहिँ कि हामी चाहिँ किन आएको खास चाहिँ भन्दाखेरि चाहिँ नि, यता हाम्रो यहाँ भाउजू, दादा भाउजूले चाहिँ अब घर बनाउनु आँट्नु भएको छ नि त होइन, नयाँ घर। अन्त उनीहरू दादाहरूको जमिन यहीँनिर, यो यहाँको उतापट्टि मैले देखाएको पनि होला पहिले भिडियोतिर है। अनि मेरो भ्युवर्सहरूलाई त थाहा होला कतिलाई है, यहाँ जमिन छ, त्यही भएर यहाँ बसेको भनेर। अन्त घर बनाउनु हुँदैछ है। अन्त त्यसको लागि चाहिँ अब पहिले फाउन्डेसन उठाउँदाखेरि चाहिँ भूमि पूजा गर्नु पर्दो रहेछ है। अनि त्यही भूमि पूजा चाहिँ आज छ, 7 बजीको सायद थियो आज बिहान नै। अन्त म चाहिँ रातभरि नानीले सुत्नु दिएन, मलाई मात्रै होइन सबैलाई, तिनैजना मम्मी, म, भाउजू होइन। तर भाउजू चाहिँ बिहानै उठेर पूजासुजा गरेर पनि नुहाइधुवाइ गरेर जानुभएको छ यहाँ बारी, आफ्नो बारीमा हो। म चाहिँ ओछ्यानहरू मिलाएको छुइनँ, अब ओछ्यानहरू मिलाउँछु, मम्मी पनि त्यही जानुभएको छ। अन्त म चाहिँ घरमा बसिरहेको छु, यिनीहरूलाई खाजासाजा खिलाएर चाहिँ अब चाहिँ म ओछ्यानहरू मिलाएर अन्त फ्रेस भएर चाहिँ म पनि एकछिन जान्छु त्यहाँ हेर्नु है, अन्त कस्तो के हुँदैछ भनेर। सो त्यही हो, हामी चाहिँ आएको कारण चाहिँ हो भूमि पूजा है। अब यहाँ हाम्रो दादाहरूको पनि घर बनिँदैछ शिव मन्दिरमा। सो त्यही हो। सो गाइस, पूजा चाहिँ सकिसकेको रहेछ होइन। अन्त म चाहिँ भित्र माथि नै थिएँ नि त, अन्त नानी पनि हेर्नु पऱ्यो होइन एकजना त, त्यही भएर म माथि बसेँ। अन्त म चाहिँ अघि पूजामा आइनँ, त्यही भएर म अहिले चाहिँ आउँदा हुन्छ अरे क्या एकखेप। अन्त तर भाउजूहरूले चाहिँ पूजा गरेर जानुभयो नि त। अन्त भाउजू, मम्मी, सानबी चाहिँ फेरि रिटर्न नआउनु भन्नुभएको छ अरे हो। त्यही भएर चाहिँ भाउजूहरू आउनु भएन। अब चाहिँ भाउजूहरू आएर भिडियो बनाउने सोच्दै थिएँ। अनि म चाहिँ भ्याउँदै भ्याइनँ क्या, त्यही भएर एकैछिनमा सक्दो रहेछ नि त भूमि पूजा चाहिँ। अन्त यहाँ चाहिँ यसरी पूजा गर्नुभएको रहेछ हो। यही चाहिँ हो जमिन दादाहरूको, यति नै। यो यहाँनिर 4 कट्ठा, 5 कट्ठा होला, 4 कट्ठा, खै 4 कि 5 कति छ। यहाँ यसरी पूजा गर्नुभएछ। अनि यहाँ चाहिँ बोरिङ खनाइसकेको छ हो। बोरिङ खनाउनै 2 लाखहरू लाग्दो रहेछ गाइस हो, महँगाइको जमाना। अन्त यहाँ चाहिँ एउटा यस्तो घर बनाएको छ कि लाइटको लागि। यो चाहिँ अब यहाँ घर बनाउँदाखेरि त चाहियो इलेक्ट्रिक लाइट, पानी तान्नु पर्यो होइन, त्यही भएर चाहिँ यो घर बनाएको छ सानो। यहाँ चाहिँ सामानहरू राख्छ नि त है। ए, मिटर चाहिँ यहाँ बसाएको छ यसरी। अब पछि घर बनिसक्यो भने चाहिँ यो त्यहाँ सार्छ हो। त्यस्तो हो गाइस। अब चाहिँ हाम्रो दादाहरूको पनि घर बनिन्छ है। अन्त हामी आएपछि चाहिँ अब यहीँ बस्नुपर्छ हो। अहिले चाहिँ ऊ पर बस्नुहुन्छ त्यो वाइट घरमा, त्यसपछि चाहिँ यहाँ बस्नुपर्छ हो। सो त्यस्तै हो, त्यो यही पूजाको लागि चाहिँ हामी आएको थियो हो। खास चाहिँ अब मम्मी चाहिन्छ है, मम्मी गार्जेन हो घरको ठुलो भनेर चाहिँ मम्मीलाई बोलाउनु भएको थियो दादाले। अन्त चाहिँ मम्मी पूजामा बस्नुभयो हो। अनि म त नानी हेर्नु पऱ्यो एकजना हो, त्यही भएर चाहिँ अन्त अब जान्छु रुम हो। त्यहाँदेखि खानासाना खाएर चाहिँ फेरि हामी घर लाग्नुपर्छ। घरमा पनि कति काम छ अरे होइन मम्मीले, अन्त घरमा पुरा काम छ, घर जानुपर्छ भन्नुहुँदैछ नि त, त्यही भएर चाहिँ जाने अब। तिमी पनि लाउने नाना, यहाँ आउनु त लु हेरौँ, छिटो आउन।
यहाँ त खै हाम्रो सान्वीको चाहिँ नयाँ कुर्ता हेरौँ।
बाउला थियो कि बाउला भन्दा त मलाई उयो हाफमा पनि राम्रो लाग्छ।
अलिक पर जाउँ न, उहाँ दूर। Go back.
बाउला भन्दा नि हाफमै राम्रो लाग्छ कि बाहिर सुहाउँदो रहेछ
बहिनीले यस्तो गर्दैछ, म पनि लाउँछु भन्दैछ।
यहाँ आउँदा।
दामी देख्यो त, सुहाउँदै उसलाई रातोले।
सुहाउँदो रहेछ।
सुहाउँदो रहेछ।
बिचरा नानी, मलाई भनिदेऊ न।
सानोमा पो बिना काली थियो त,
नानी, म भन न।
अँ।
अहिले अलिक गोरो हुँदै जान्छ, ठुलो भएपछि गोरै हुन्छ।
कस्तो दामी दामी स्कर्टहरू उयोहरू थियो नि।
कलकत्ता बजार।
अँ।
यो हाम्रो नानीको जामा पनि त्यहीँबाट किनिदिएको है।
अँ।
खै त आउ न।
यो पनि त्यहीँबाट किनेको?
अँ, यो त मैले अस्ति शिवरात्रिमा लगाइदिएँ पहेँलो कि।
ए, राम्रो गर।
यता आऊ बाबु। जाऊ, अँ, हिँड।
हिँड।
वाउ, घुमा घुमा।
उसलाई त हिँड्न आउँदैन त यस्तो उयोहरू लाएर।
खोलिदिउँ।
नो अरे।
ल, खोलिदिन्छु ल। नानाको यो छोड, मेरो नानाको छोड। देऊ मेरो नाना।
सान्वी, हेर नि तिम्रो लुगा।
खोल्दैन।
मलाई त्यो चाहिएन।
त्यो अहिलेको पहेँलै दिनु न।
ल, दामी छ यो। वाउ।
बहुत दामी छ।
वाउ।
लिपस्टिक चाहिएको यत्रो नानीलाई।
सानो दिनु न, ठुलो चाहिँ ठुलो।
किन सबै आज उयो, किन नेल पलिस लाउने?
खै त सक्स लाउनु त पर्ने हो।
स्कुलमा पिट्छ त। उ हेर अर्कोलाई फेरि, उ हेर सान्वी, उ हेर न बहिनी।
राख भुइँमा।
ढिलो भयो।
ठिक छ।
बहिनीले ऊ लिपस्टिक लाउँदैछ। लगाइदेऊ त नानी। ऊ गर्दैछ। नानी, यता फर्केर लगाउ त।
ल, ओ लुगामा लाग्यो। लु हाल, बन्द गर, जाऊ लैजाऊ।
लु बहिनीलाई थुतु गरिदिनु।
होइन, थुतु गर्दैन।
लु है, दुईजनाले क्याप स्याप लाएर। होस्, पर्दैन पैसा, पुरा पैसा थप्ने भएको छ हाम्रो झन्।
पैसै छैन खुद्रा।
होस्, बाई गरिदिनु नानालाई, नानालाई, ठुलो मामालाई हात थुतु गरिदिनु। ला।
यो चाहिँ हालेन रहेछ, हिजो रहेछ।
थुतु थुतु। तिमी पनि थुतु गरिदेऊ, तिमी पनि थुतु गरिदेऊ।
म त यताबाटै जान्छु। यता।
अब
नानालाई, नानालाई, नानालाई थुतु गरिदेऊ।
जाऊ ल।
लु जानु ल भाउजू, ल बाई बाई सान्वी, बाई सान्वी,